हामीले तिरेको करले किनेको गोली हाम्रा छोराछोरीहरूलाई हानिएको छ। हामी केपी ओलीलाई हाम्रा भाइ छोराको त्यो रगतले बदला लिनेछ। केपी ओलीले चाहिँ तपाईँको सुखले शान्तिले बस्न पाउने छैनन्। आज हाम्रो कुनै पनि माग छैन, नेपाली जनताको माग। हाम्रा 28 वर्षसम्मका छोरा भाइ पुस्ताहरू केवल यो देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर हिजो सडकमा उत्रेका हुन्। हामीलाई कुनै सरकारसँगको सम्बन्ध थिएन, केवल।
सक्छ। त्यहाँ अब ड्यामकी ड्याम ठुल्ठुलो आवाज आउँछ, धेरै कुराहरू पड्किन्छ त्यहाँ।
हाम्रो बच्चाहरूको रगतको खोलो बगेको छ, हामी हेर्न पर्ने।
यतापट्टि घरलाई पनि असर पुग्छ जस्तो लाग्यो मलाई।
घरलाई त अब के गर्ला, अब त्यहाँ ठुलो आवाजमा पड्किरहेका छन् बाइकहरू, स्कुटरहरूको ट्याङ्की फुटिरहेको अवस्था छ भने ग्यास सिलिन्डर पनि भित्र छ भन्ने कुरा चाहिँ।
मुद्दा वाइज बोल्नुहोस् है, मुद्दा वाइज।
सटरहरू यसरी सबैतिर सटर बजारै बन्द छ। यो सामाखुसी एरिया हो, तपाईँलाई देखाइरहेको दृश्य। यहाँनिर लेखिएको छ कि सटरहरूमा एउटा सेतो पम्पलेट पनि टाँसिएको छ। यो सेतो पम्पलेटमा के लेखिएको छ भनेर तपाईँलाई देखाउँदाखेरि यस्तो लेखिएको छ यहाँ, हामी जेनजी हौँ, हाम्रो आवाज सुन्नुपर्छ, हाम्रो भविष्य नमार, हाम्रो अधिकार दे, न्याय बिना शान्ति पाइँदैन भनेर यसरी सम्पूर्ण सटरहरू बजारै बन्द रहेको अवस्था छ है दर्शक।
हजुर दाइ।
बगेको बच्चाहरूको रगतले यिनीहरूको नाम मेटाउने हो। यो अब हाम्रो अन्तिम लडाइँ हो। हामी अड्किने।
ओ भाइ उता नजाऊ, उता नजाऊ, उता जाने होइन भाइ, ओ भाइ, ओ पड्किन्छ क्या त्यो ट्याङ्की पड्क्या हो कि, उता जाने होइन, त्यो ट्याङ्की ड्याम ड्याम पड्किरहेको छ। ओ अर्को पड्किन्छ। भाइ, ए ग्यास छ क्या, ग्यास मैले बोलिरहेको छु नि, खिच न एक फाइला पहिला। ओ ग्यास पड्किन्छ ल, ग्यास पड्किन्छ, ग्यास पड्किन्छ ल। यहाँनिर ठुलो चर्को आवाजमा चाहिँ पड्किएको ल,
ट्याङ्की।
अरू ट्याङ्कीहरू पनि पड्किन्छ। यहाँनिर बाइकको ट्याङ्की पड्केर चाहिँ भागा भाग पनि भएको छ।
छ नि यहाँ हाले, यहाँ छ नि
सिलिन्डर पनि छ, सिलिन्डर छ अरे हामी यहाँ
निकाले त एउटा खोला फालिदिएको, यो तातो भएर छुनै सकेन कि बोल्छ अनि कसरी
ए यो पड्कला है फेरि,
भन्न सकिन्न यो माथि पड्किसकेको।
जाउँ अलि यता जाउँ कि, होइन, सेफ्टी गर्नु पऱ्यो नि त काम त, अलि टाढा खिच्नु नि भइहाल्यो ल। यति धेरै भिड छ यहाँनिर, हेर्दा हेर्दै कागजपत्रहरू दनदनी सल्केका छन् दर्शक पनि। यहाँनिर हेर्दा हेर्दै कागजपत्रहरू दनदनी सल्केका छन्। वार्ड नम्बर यो तारकेश्वर वार्ड नम्बर 11 को। अब यसरी चाहिँ जनताहरू बाहिर निस्क्यो भने दिनदिनै यसरी चौकीहरू पनि धेरै जल्नेछन् भने वडा कार्यालयहरू पनि धेरै ध्वस्त हुनेछन्। अब यहाँभित्रका मिसिलहरू फाइलहरू सबै उता उता जेनजी सानो जेनजी भाइ हुनुहुन्छ त्यहाँनिर।
अब युवाको बुढापाकाहरू मर्नुपर्छ। अब तपाईँले।
दर्शकवृन्द, यहाँनिर रमिता खैरनीहरूको पनि ढुकेचुके छ। मान्छेहरू हेर्नुहोस् कति यहाँ मान्छेको चाहिँ अत्याधिक रूपमा यहाँनिर भिड पनि छ भने बाइकहरू पड्केको पड्केकै छन्। आगोको मुसला हेर्नु त यति ठुलो उग्र रूप लिएको छ यो तारकेश्वरमा। स्थानीयहरू सम्पूर्ण घरबाट बाहिर निस्किनु भएको छ। यहाँभित्र दनदनी कागजपत्र जलेका छन्। आकाश पुरै कालो भएको छ। हिजो गोली नचलेको भए यति साह्रो पक्का हुन्थेन। सानो कुराले सानो झिल्कोले यति ठुलो उग्र रूप लिएको छ। तारकेश्वरमा यति धेरै आम जनताहरू जेनजीको समर्थनमा निस्किनु भएको छ, तपाईँले यो देख्न सक्नुहुन्छ। यहाँनिर नेपाल आर्मी लगायत कसैले पनि केही गर्न नसक्ने अवस्था छ। थोरै अब हामी यतापट्टि लाग्छौँ भने त्यहाँनिर कुर्सीहरू पनि सबै जलेको अवस्था छ। यहाँनिर मान्छेको भिड यति धेरै छ कि यो केही पनि कसैले पनि यो भिडलाई केही गरेर पनि थेग्न नसक्ने अवस्था रहेको छ। दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ। पारिपट्टि त्यहाँ नेपाल आर्मीको ब्यारेक पनि छ। पारिपट्टि नेपाल आर्मीको ब्यारेक पनि छ र पनि यहाँनिर सुरक्षा चाहिँ नजिक भएर केही गर्न नसकेको अवस्था छ। हेर्दा हेर्दै खरानी भयो दर्शकवृन्द यो चौकी अनि यो के भन्छ यो वडा भवन,
वडा कार्यालय
वडा कार्यालय। अब त्यहाँ के ग्यास स्यास पड्किने जस्तो कुरा पनि भएको भएर हामी यहाँबाट निस्क्यौँ। हामी केही बेरमा फेरि आउँला। भने यहाँनिर के छ, ऊ झन्डा उडेर युवाहरू पनि आइरहेको अवस्था छ। जेनजी युवाहरू बाइक पड्काउँदै आएको अवस्था छ।
पुलदेखि त्यत्तिकै।
नेपाल आर्मीको उल्लेख्य उपस्थिति छ यहाँनिर र तर पनि नेपाल आर्मीले पनि खासै केही गर्न नसक्ने अवस्था देखिएको छ। आजबाट नेताहरूको घर घर छिरेर हान्ने कार्यक्रम रहेकोले पनि हुनसक्छ। त्यहाँ अब ड्यामकी ड्याम ठुल्ठुलो आवाज आउँछ, धेरै कुराहरू पड्किन्छ त्यहाँ।
हाम्रो बच्चाहरूको रगतको खोलो बगेको छ, हामी हेर्न पर्ने।
यतापट्टि घरलाई पनि असर पुग्छ जस्तो लाग्यो मलाई।
घरलाई त अब के गर्ला, अब त्यहाँ ठुलो आवाजमा पड्किरहेका छन् बाइकहरू, स्कुटरहरूको ट्याङ्की फुटिरहेको अवस्था छ भने ग्यास सिलिन्डर पनि भित्र छ भन्ने कुरा चाहिँ सुन्नमा आएको छ है। ओ यति चर्को आवाजमा पड्किरहेको छ ड्याम ड्याम भने यहाँनिर उल्लेख्य मात्रामा स्थानीयहरू उहाँ माथि पुलदेखि उता पुलदेखि हेर्नु, पुलदेखि चाहिँ स्थानीयहरूको यति ठुलो भिड।
पुलमा पनि पुरै रमित रहेछ त, पुलमा पनि रहेछ।
हजुर
हिजो यो गोली नचलाएको थियो भने, त्यसरी नमारेको थियो भने जनता यसरी निस्किन बाध्य हुन्थेन भने।
कति धेरै धेरै। आज यो भिडियो हेर्दै होला, प्लिज कहाँबाट भिडियो हेर्दै हुनुहुन्छ सेयर गर्नु होला, लाइक गर्नु होला, सब्सक्राइब गर्नु होला। धन्यवाद।
यसलाई उतापट्टि लैजाउनु, यसलाई उता लैजाउनु है।
ल अलि उता लैजाउँ त ल।
केपी ओलीले नेपालको राजनीतिक इतिहासमा हिजो 8 तारिकको दिन नयाँ कोत पर्व मचाएका छन्। नेपालको इतिहासमै एकैपटक यति धेरै मान्छे जङ्गबहादुरले चलाएको कोत पर्व भन्दा पछि कहिले पनि मरेको थिएन। हामीले तिरेको करले किनेको गोली हाम्रा छोराछोरीहरूलाई हानिएको छ। हामी केपी ओलीलाई हाम्रा भाइ छोराको त्यो रगतले बदला लिनेछ। केपी ओलीले चाहिँ तपाईँको सुखले शान्तिले बस्न पाउने छैनन्। आज हाम्रो कुनै पनि माग छैन, नेपाली जनताको माग। हाम्रा 28 वर्षसम्मका छोरा भाइ पुस्ताहरू केवल यो देशमा भ्रष्टाचार गर्न पाइँदैन भनेर हिजो सडकमा उत्रेका हुन्। हामीलाई कुनै सरकारसँगको सम्बन्ध थिएन, केवल भ्रष्टाचार गर्न पाइँदैन भन्दाखेरि हाम्रा भाइहरूले मर्न पर्यो हिजो। त्यसको बदला हामी लिनेछौँ। नेपाली जनताहरूले यसको बदला लिनेछन्। हामीलाई कुनै सरकारसँग सम्बन्धित होइन, कुनै दलसँग सम्बन्धित कुरा होइन। भ्रष्टाचार गर्न पाइँदैन, सुशासन दे देशमा र नेपालीहरूलाई 12 कक्षा पास गरेपछि हातमा पासपोर्ट होइन, यहीँ रोजगारी दे सरकार भन्दाखेरि 20 जना हाम्रा भाइहरूले हिजो मर्न पर्यो। केपी ओलीले नेपालको राजनीतिक इतिहासमै फेरि भन्छु नयाँ कोत पर्व मचाएका छन्। यो अधिनायकवादी चिन्तन बोकेर हिँडेका केपी ओली अब धेरै समयसम्म टिक्ने छैनन्। कुरा सरकार परिवर्तनको मात्रै पनि होइन, गृहमन्त्री परिवर्तनको पनि मात्र होइन, हिजो मरेका 20 जना भाइहरूले न्याय पाउनुपर्छ। कुरा त्यो भाइहरूको न्यायको कुरा हो। हामीले भन्छौँ केपी ओली, रमेश लेखक, नेपाल।
हत्याको आरोपमा काठमाडौँको सिडिओ सहितलाई व्यक्ति हत्याको आरोपमा ज्यानमारा मुद्दा चलाउनु पर्छ, यदि नेपालमा व्यक्ति हत्याको आरोपमा ज्यानमारा मुद्दा चलाइएन भने यसको विरुद्धमा हामी युवाहरू अन्तर्राष्ट्रिय अदालतमा हाम्रा हिजो मरेका भाइहरूलाई हामी न्याय दिनेछौँ। हिजो 20जना आमाहरूको काख रित्तिएको छ। नेपाल आमालाई हँसाउँछु भनेर युवा भाइहरू सडकमा उत्रिँदाखेरि 20औंजना आमाको काख रित्तिएको छ। ती सबै आमाहरूलाई न्याय दिनुपर्छ, ती मरेका भाइहरूलाई न्याय दिनुपर्छ। त्यो रगत यसै पखालिनेवाला छैन।
तर यहाँनिर त तपाईँको 20 जनालाई रात एक एकजना बराबर रात दिन्छु भनिरहेको थियो सरकारले, तर जनताले रात होइन एक खुन बराबर एक खुन नै हुनुपर्छ भनेको
रात दिने होइन, रात दिने होइन, जनताको जनता भएर सोच्नुपर्छ। केपी ओली तयार छ उसको छोरालाई मार्ने, उसलाई राहत दिने? केपी ओली तयार छ गृहमन्त्री रमेश लेखकको सन्तान छ कि छैन? त्यसलाई हामी मार्छौँ, त्यसलाई नेपाली जनताले मार्छन् अनि बदलामा राहत दिन्छन्, त्यो तयार छ? त्यो तयार छ?
इतिहासमै पहिलोचोटि जेनजी युवाहरूले रचेको संसद हलभित्रै गएर, संसद भवनभित्रै गएर जुन आन्दोलन गर्यो, तोडफोड गर्यो, यो इतिहासकै पहिलोचोटि हो। र अब यो सडकमा मात्रै होइन, नेताका घर घरमा गएर चाहिँ नेता थुत्तै हान्दै गर्नुपर्छ भन्ने एउटा।
युवा भनेको संसार बदल्छन्, युवाहरूले संसार बदल्छन्। विश्वमा जति पनि नयाँ कुराहरू बदलिएको छ ती सबै नै युवाहरूले बदलेका छन्। हाम्रा 28 वर्ष मुनिका भाइहरूलाई जसरी यो हत्यारा सरकारले हिजो मारेको छ, यो मुलुक परिवर्तनको निमित्त भएको यो भाइहरूको रगत खेर जाने छैन। केपी ओलीले बालुवाटारमा शान्तिले बस्न पाउने छैनन्। शेरबहादुर देउवाले बुढानीलकण्ठमा शान्तिले बाँच्न पाउने छैनन्। तपाईँहरूले याद गर्नु पर्यो, सारा साथीहरूले याद गर्नु पर्यो, यो भाइको जीवन यसरी कालो मोलो लगाएर बस्ने, शेरबहादुर देउवाको छोराको काम के छ आलिसान भएर बस्ने? यो मेहनत गरेर बस्ने भाइले आफूलाई खान नपुग्ने, कमाउन नपुग्ने शेरबहादुर देउवाको छोराको आम्दानीको स्रोत के? यो आवाज हामीले उठाउन नपाउने, यो हामीले भन्न नपाउने। 5 तारे होटल रिजर्भ गरेर बस्ने शेरबहादुर छोराको औकात के? उसको काम के? हामी जीवनभर काम र मेहनत गर्दाखेरि हाम्रो दैनिकी खस्केर जाने, यी भ्रष्टाचारीहरूको दैनिकी उठेर जाने, यो कसरी सम्भावना हुन्छ? हाम्रा छोराहरूले मुलुक बनाऊ, मुलुकको न्याय होस् भन्दाखेरि मर्न पर्ने, शेरबहादुरको छोराहरूले आलिसान जीवन बिताउन पाउनु पर्ने, यो कसरी हुन्छ? गृहमन्त्रीका छोराहरू संसारका सुख सुविधा प्रयोग गर्ने, हाम्रा छोराहरू खाडीमा जान पर्ने, यो कसरी सम्भव छ? हामीले भनेका छौँ बालुवाटार र सिंहदरबारमा आगो लाग्छ।
हस्, धन्यवाद।
लाउनै पर्छ। यो भ्रष्टाचार, अन्याय, अत्याचार र व्यथितिको विरुद्ध जेएनजीले उठाएका यी मागहरूप्रति सरकार यति निर्दयी भएर इतिहासमै पहिलोचोटि 19-19 जना हाम्रा विद्यार्थी भाइ बहिनीहरूको हत्या गरेको छ यो सरकारले आफ्ना भिजिलेन्टीहरूलाई घुसपेट गराएर। अब यसको मूल्य केपी ओलीले नराम्रोसँग चुकाउनु पर्नेछ र आम राष्ट्रवादी युवा साथी दाजुभाइ तथा दिदीबहिनीहरूलाई सडकमा उत्रेर यो सरकारको निर्दयी कदम विरुद्ध तपाईँहरू पनि निक्लिनुहोस् भनेर म भन्न चाहन्छु। त्यसै गरी व्यापारी, व्यवसायी र समाजसेवी आम बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई यो अन्याय अत्याचारको विरुद्धमा तपाईँहरू सडकमा आइदिनुहोस् भन्नको निम्ति म आह्वान गर्न चाहन्छु।